एकजना भारतीय नागरिक टाउकोमा रहेको 1 किलोको ट्युमरका कारण असह्य पीडामा थिए। न त राम्रोसँग सुत्न सक्थे, न त सामान्य जीवन जिउन नै। भारतका विभिन्न अस्पतालमा उपचारका लागि भौतारिँदा पनि सही उपचार नपाएपछि उनी नोबेल शिक्षण अस्पताल आइपुगे। नोबेलका न्यूरोसर्जरी विभागका प्रमुख प्राध्यापक डाक्टर प्रकाश काफ्लेको नेतृत्वको शल्यक्रिया टोलीले जटिल शल्यक्रिया पश्चात ट्युमर पूर्ण रूपमा हटाउन सफल भएपछि बिरामीले सामान्य र पीडामुक्त जीवन जिउन पाएका छन्। एक रिपोर्ट।
नमस्कार, मेरो नाम तल्लु मुर्मु हो। मेरो घर कटहरी 4 नयाँ बजार हो। उहाँको नाम बद्री हाँसदा हो। इन्डियाबाट आउनुभएको बथना हो। उहाँ चाहिँ मेरो मामा पर्नुहुन्छ। अब ट्युमर त्यो मासु टाउकोमा मासु पलाएको थियो, त्यो अपरेसन गराउन लागेको होइन। त्यो अहिले अपरेसन भएर नर्मल ठिकै हुनुहुन्छ। पहिला पनि अपरेसन भएको थियो लगभग 7-6 वर्ष अगाडि। त्यसपछि अर्को ठाउँमा, त्यसपछि फेरि अर्को ठाउँमा पलाएकोले गर्दा फेरि ल्याएको थिएँ। त्यो अपरेसन भएर अहिले राम्रै हुनुहुन्छ, ठिक हुनुहुन्छ, राम्रो हिँडडुल राम्रो भइरहेको छ।
नमस्ते, म डाक्टर प्रकाश काफ्ले, न्युरोसर्जरीको प्राध्यापक। अनि उहाँको चाहिँ त्यो दिमागमा यो टाउकोमा चाहिँ ठुलो ट्युमर थियो। हामीले साइज गर्दाखेरि 18 बाई 22 सेन्टिमिटरको ट्युमर थियो र यो ट्युमर चाहिँ ठुलो दिनौदिन बढिरहेको थियो र यो 7-8 वर्षदेखि उहाँलाई चाहिँ सुत्न गाह्रो भइरहेको थियो यो ट्युमरले गर्दाखेरि। उहाँको मेन समस्या भनेको चाहिँ ट्युमरले गर्दाखेरि सुत्न नपाउने, गाह्रो हुने, एउटा बाहिर कस्मेटिक्स अब तपाईँको टोपी लाउन नमिल्ने, जे कुरा गर्दा पनि अक्वार्ड देखिने त्यस्तो खालको भइरहेको थियो। यो ट्युमर निकालिसकेपछि बायोप्सीको रिपोर्टहरू जे आउला त्यो आफ्नो ठाउँमा छ, भोलि पर्सि रिपोर्ट आइहाल्छ। अनि उहाँको मेन कन्सर्न भनेको चाहिँ यत्रो दिन म सुत्न पाएको थिएन, अहिले 6 वर्षपछि चाहिँ सुत्न पाइरहेको छु भनेर चाहिँ त्यो खुसी व्यक्त गर्नुभएको छ। र अहिले अपरेसनपछि बिरामीलाई एकदम राम्रो छ, आरामले सुत्न सक्नु भएको छ। अब हामी बायोप्सीको इन्तजारमा छौँ होइन। अब यसपछि चाहिँ अब बायोप्सीको रिपोर्ट के आउँछ, कहिलेकाहीँ अब टाउकोमा आफै मासु पलाएको हुन्छ, बाहिरबाट अरू अर्गानहरूको ट्युमर पलाएर त्यहाँ सरेको हुन्छ, त्यसलाई हामी मेटास्ट्याटिक लिजनहरू भन्छौँ। जे आउँछ त्यो रिपोर्ट अनुसार हामी अगाडि बढ्ने हो। अहिले अपरेसनको पछिको पिरियड चाहिँ एकदम स्टेबल छ, उहाँ आरामले सुत्नु भएको छ, खुसी पनि हुनुहुन्छ।